नाममा ठुलो एउटा त्यो एरेना नै बनेको छ, एउटा हल नै बनेको छ। त्यस्तो किसिमको परम्परा हामी कहाँ पनि सुरु हुन सक्यो भने राम्रो हुन्छ। हामी कहाँ चाहिँ दुर्भाग्य छ अब, किनभने एउटा दरबार हाई स्कुल अगाडि भानुभक्तको शालिग थियो, त्यो शालिग पनि कुन दिन उखेल्देला जस्तो भएको छ अनि बाटोमा हिँड्नेले देख्दैन। त्यसकारण यो सबै कुराको मर्मलाई बुझेर नै विश्व कविता दिवस एउटा महत्त्वपूर्ण दिन हो, 21 मार्च। अनि हाम्रो सञ्चारकर्मी मित्र मदिना दानावासुले भन्नुभयो आज विश्वका धेरै ठुल्ठुला मान्छेहरूको जन्म भएको दिन भनेर। धेरै ठुल्ठुला मान्छेमध्ये चाहिँ एउटा प्रसिद्ध सङ्गीतकार जोन सेबास्टियन बाखको पनि आजै जन्मदिन हो। उहाँले आजको दिन जन्म लिनुभयो। त्यसै गरी उहाँभन्दा अग्रज बिथोभनले आजको दिन नै एउटा ठुलो सिम्फोनी तयार गर्नुभएको थियो। यी के के सन्दर्भहरूको कारण 21 मार्च एउटा महत्त्वपूर्ण दिन हो। जसरी हामी 27 जुलाईलाई विश्व सङ्गीत दिवस मनाउँछौँ, त्यो दिन को साङ्गीतिक के महत्त्व होला, सम्भवतः यो दिनको पनि अत्यन्तै महत्त्व हुनसक्छ। जस्तो 23 अप्रिलको दिन विश्व पुस्तक दिवस मनाइन्छ, त्यो दिन विश्वका धेरै लेखकहरूको जन्मदिन हो। हामी कहाँ चाहिँ विश्व पुस्तक दिवस अलिक अगाडि मनाइन्छ। त्यसले गर्दा तपाईँहरूले आजको दिनलाई सम्झिनुभयो र विद्यार्थी भाइ बहिनीले आज यहाँ नसुनाए पनि एउटा कविता लेख्नुभयो होइन, र अर्को कुनै भानु जयन्तीमा, अर्को कुनै देवकोटा जयन्तीमा वा अर्को कुनै विश्व कविता दिवस सुनाउनु भयो भने त्यो नै आज यहाँ अनिल सरले आयोजना गर्नुभएको, नुवागीले आयोजना गरेको विश्व कविता दिवसको एउटा सार्थक दिन हुनेछ। सबैलाई विश्व कविता दिवसको शुभकामना। कविता लेखौँ, कविता बाँचौँ, कविता पढौँ। धन्यवाद।
यो प्रेम हो भने कविताको शीर्षक। यदि यो प्रेम हो भने, यदि यो समर्पण हो भने, यदि यो प्रेम हो भने, यदि यो समर्पण हो भने, यदि यो विश्वास हो भने, तिमीलाई मेरा औँलाहरूका न्यानो स्पर्शले समाउँदै मनका कुना कुनाबाट उम्रेका प्रेमिल भावहरू सजाउँदै फुलाउन फलाउन सक्छु। सुन्दर स्वप्न बगैँचामा चाहे दुनियाँले पागल उपनाम दिई गाली वर्षाउन्, चाहे फुलै फुलले सजाएर ताली वर्षाउन्, बिना कुनै सन्देह राधा कृष्णको प्रेममा, पार्वती महादेवको प्रेममा, लैला मजनुको प्रेममा समाहित भएर आफैलाई समाहित गरेर तिमीमा जसरी सरिता समाहित हुन्छन् समुद्रमा, जसरी सरिता समाहित हुन्छन् समुद्रमा, परेवा जस्तै उड्न सकौँ फराकिलो आकाशमा। जुन र घाम जस्तै सोच लिएर चम्कन सकौँ संसारमा, जुगौँ जुग अजम्बरी गीत भएर, जुगौँ जुग अजम्बरी गीत भएर गुनगुनाई रहौँ लाग्ने यो जिन्दगीका पानाभरि लेख्दा लेख्दै मर्न सकौँ प्रेमिल कविता। तिमीलाई स्पर्श गर्दै बाँच्न सकौँ। ए मेरो प्रिय कलम, ए मेरो प्रिय कलम। धन्यवाद, नमस्कार।
परेलीमै बसिदियौ नरौ कसोरी, परेलीमै बसिदियौ नरौ कसोरी, टप्प टप्प खसिदियौ नरौ कसोरी, परेलीमै बसिदियौ नरौ कसोरी, दबाएर मनको पीडा घाउ लुकाएर, दबाएर मनको पीडा घाउ लुकाएर, दबाएर मनको पीडा घाउ लुकाएर, बाहुलीमै कसिदियौ नरौ कसोरी, टप्प टप्प दियौ नरौ कसरी। धन्यवाद।
گیت بنی گونجین چاہنچو म، سنگیتको मिठो धुन बनी मिठास भर्न चाहन्छु म, तिम्रो आगमनलाई वसन्तले सजाउन चाहन्छु म, तिम्रो र मेरो सम्बन्धमा कहिले नछुटिने कहिले नटुटिने मायाको साइनो गाँस्न चाहन्छु म। फुल फुलै हुन्छ चाहेर पनि कुल्चिन सक्दिनँ म, फुल फुलै हुन्छ चाहेर पनि कुल्चिन सक्दिनँ म, तिम्रो फुल रूपी यौवनमा सुवास भर्न चाहन्छु म, हर क्षण हर पल तिम्रो प्रगतिको कामना गर्दछु म, हामी बीच रहेको माया प्रीतिलाई अजर र अमर बनाउन चाहन्छु म। कसरी आयो तिमी मेरो जीवनमा भन्न सक्दिनँ म, कसरी आयो तिमी मेरो जीवनमा भन्न सक्दिनँ म, तर यसरी आयो कि चाहेर पनि भुल्न सक्दिनँ म। नसा नसामा छायो तिमी, अङ्ग अङ्गमा आयो तिमी, त्यसैले त तिम्रो नसा नसामा झुम्न चाहन्छु म। थाहा छ मलाई तिमी कति माया गर्छौ, थाहा छ मलाई तिमी कति माया गर्छौ, अनि थाहा छ तिमीलाई कति माया गर्छु म। हाम्रो यो माया प्रेम सागर सही गहिरो छ, शीतको थोपा जस्तै चोखो छ, त्यसैले त सधैँ म तिमीलाई म भित्र चाहन्छु। सदा खुसी र सुखी रहौ तिमी, सदा खुसी र सुखी रहौ तिमी, खुसी र सुखीको खोजीमा दुखी हुन नपरोस्। तिम्रो मुहारको मुस्कानले सधैँ अरूलाई मन्त्रमुग्ध पार्न सकोस्। तिम्रो जीवन अरूको लागि जीवन जिउने प्रेरणाको स्रोत बनोस्, अरूलाई शीतलता प्रदान गर्ने छहारी बनोस् भन्ने चाहन्छु म। सहानुभूति दिने त धेरै आउँछन् यहाँ, सहानुभूति दिने त धेरै आउँछन् यहाँ, साथ दिने त बिरलै पाइन्छन् यहाँ। असल मान्छे बनेर आऊ तिमी, धेरैलाई साथ दिनु छ यहाँ, जीवन जिउनुको मजा लिनु छ, सुख तिमीले आफू भित्रैबाट ल्याउनु छ, हरेक बिहानीलाई स्वागत गर्नु छ। हो, तिमीबाट यही नै चाहन्छु म। उपेक्षा गर्नेबाट अपेक्षा कहिले नगर तिमी, उपेक्षा गर्नेबाट अपेक्षा कहिले नगर तिमी, त्यो त मूर्खता बाहेक अरू केही होइन। त्यसैले त तिमी अरूलाई उपेक्षा र अरूबाट अपेक्षा नगर कहिले। प्रकृति र वायुमण्डल बीच रहेको अन्योन्याश्रित सम्बन्ध जस्तै हामी बीचको सम्बन्ध पनि यस्तै रहिरहोस् भन्ने चाहन्छु म। आँसु झर्न बन्द हुन सक्छ, आँसु झर्न बन्द हुन सक्छ, नदीको पानी सुक्न सक्छ, आँसु झर्न बन्द हुन सक्छ, नदीको पानी सुक्न सक्छ, तर प्रिय तिम्रो लागि बिहानीको शीतको थोपा जस्तै मेरो चोखो माया न कहिले बन्द हुन सक्छ, न त कहिले सुक्न नै सक्छ। तिमी प्रतिको मेरो माया झरना झैँ अविरल झरी नै रहनेछ, झरी नै रहनेछ। हस् त, आजको विश्व कबिता दिवसको उपलक्ष्यमा मेरो।
ایک تحت میں اور ایک گنگنا کے پڑھوں گا۔ دیکھیے، آپ کے درمیان میں آنے کا مطلب کیا ہے کہ آپ کا کلچر، آپ کا ساہتیہ، جو ایک نیپالی کلچر اور نیپالی ساہتیہ ہے، وہ اردو کلچر اور اردو ساہتیہ سے جڑے، اور اردو کا جو کلچر ہے وہ نیپالی زبان سے جڑے، نیپالی ساہتیہ سے جڑے۔ یہ ہماری کوشش ہے، ڈاکٹر سامی کی کوشش ہے، وسیم صاحب کی کوشش ہے، چیتن چاچا کی کوشش ہے۔ ایک دوسرے کی جو میٹھی میٹھی باتیں ہیں، میٹھے میٹھے الفاظ ہیں، ہم ان کو آپس میں شیئر کریں۔ ایسے ہی ایک غزل ہے جس میں نیپالی کے ایک دو شبد ہم نے پریوگ کیے ہیں، اس کو استعمال کیا ہے، تو میں پیش کرتا ہوں۔ مجھے عاشق بھی آوارہ وہ پاگل بول سکتا ہے، مجھے عاشق بھی آوارہ وہ پاگل بول سکتا ہے، کہ کالے کالے نینوں کا ایک کاجل بول سکتا ہے۔ میں دوسری غزل ترنم میں سنا
ہاں ٹھیک ہے۔
کہ کالے کالے نینوں کا یہ کاجل بول سکتا ہے، میرے الفاظ کہتے ہیں کہ سر سرگم سے مل جائیں، میرے الفاظ کہتے ہیں کہ سر سرگم سے مل جائیں، بجے پازیب کا گھنگرو بھی پائل بول سکتا ہے، بجے پازیب کا گھنگرو بھی پائل بول سکتا ہے۔ چڑھے نتھ پر اگر نتھنی تو لٹ کے کان میں گونجا، چڑھے نتھ پر اگر نتھنی تو لٹ کے کان میں گونجا، جو ٹوٹی چوڑیاں کھنکیں تو کاجل بول سکتا ہے، جو ٹوٹی چوڑیاں کھنکیں تو کاجل بول سکتا ہے۔ اور شعر ہے کہ عجیب ملحوظ رکھیے گا یہاں آداب میں خانہ، عجیب ملحوظ رکھیے گا یہاں آداب میں خانہ، اگر ساغر چھلک اٹھا تو چھاگل بول سکتا ہے، اگر ساغر چھلک اٹھا تو چھاگل بول سکتا ہے، مجھے عاشق بھی آوارہ وہ پاگل بول سکتا ہے۔ تپش صحرا کی ہونٹوں کو میرے تشنہ لبی دے کر، تپش صحرا کے ہونٹوں کو میرے تشنہ لبی دے کر، فضا میں اڑ رہا آوارہ بادل بول سکتا ہے، فضا میں اڑ رہا آوارہ بادل بول سکتا ہے۔ اور میں نے نیپالی ورڈ استعمال کیا، آپ خود سمجھ جائیں گے میں نے کون ورڈ استعمال کیا ہے۔ یوں تارے زندگی کو چھیڑ کر خاموش مت ہونا، یوں تارے زندگی کو چھیڑ کر خاموش مت ہونا، نگارہ ڈھول تاشا اور مادل بول سکتا ہے، نگارہ ڈھول تاشا اور مادل بول سکتا ہے، کہ کالے کالے نینوں کا یہ کاجل بول سکتا ہے۔
واہ جی واہ۔
چلایا ہے دل ناداں پہ کس نے تیر یہ ثاقب، چلایا ہے دل ناداں پہ کس نے تیر یہ ثاقب، جو چبھ کر خون ٹپک جائے تو گھائل بول سکتا ہے،
اچھا جی۔
تو گھائل بول سکتا ہے، مجھے آوارہ، مجھے عاشق بھی آوارہ وہ پاگل بول سکتا ہے۔ اور ایک غزل میں ترنم کے ساتھ اپنے مزاج سے پڑھ دیتا ہوں۔ امید ہے کہ سب کے چاچا، ہمارے چاچا کو بھی یہ غزل پسند آئے گی۔ ملاحظہ فرمائیں۔ نشیلی سرخ آنکھیں ہیں، نشیلی سرخ آنکھیں ہیں، خماری لکھ دیا میں نے، نشیلی سرخ آنکھیں ہیں، خماری لکھ دیا میں نے، کٹیلے نقش ہے صورت بھی پیاری لکھ دیا میں نے، کٹیلے نقش ہے صورت بھی پیاری لکھ دیا میں نے۔ سامی صاحب شعر سنیے۔ سنوارا ہے بڑے انداز سے پھر نو کے کاجل کو، سنوارا ہے بڑے انداز سے پھر نو کے کاجل کو، چبھی جو پیار سے دل میں کٹاری لکھ دیا میں نے، چبھی جو پیار سے دل میں کٹاری لکھ دیا میں نے، نشیلی سرخ آنکھیں ہیں، خماری لکھ دیا میں نے۔ وفا صاحب سنا رہا ہوں آپ کو۔
جی۔
وفا صاحب۔
جو بولے تو کلی کومل، ہنسے تو پھول کھل جائیں، جو بولے تو کلی کومل، ہنسے تو پھول کھل جائیں، او لاڈو پیار کی دیوی، او لاڈو پیار کی دیوی، دلاری لکھ دیا میں نے، او لاڈو پیار کی دیوی، دلاری لکھ دیا میں نے، نشیلی سرخ آنکھیں ہیں، لکھ دیا میں نے۔ اور محترم راجیشور صاحب، میں آپ کو نظم کرتا ہوں ایک شعر۔
تیجسور صاحب۔
اسے تیجیشور صاحب جی، اسے رسم محبت کو نبھانا ہی نہیں آتا، اسے رسم محبت کو نبھانا ہی نہیں آتا، میرا محبوب ہے ناداں، میرا محبوب ہے ناداں، اناری لکھ دیا میں نے، میرا محبوب ہے ناداں،
مکرر مکرر۔
اسے رسم محبت کو نبھانا ہی نہیں آتا، اسے رسم محبت کو نبھانا ہی نہیں آتا، میرا محبوب ہے ناداں، اناری لکھ دیا میں نے۔ نشیلی سرخ آنکھیں ہیں خماری لکھ دیا میں نے، جو اس نے رکھ دیا اپنے قدم کو صحن گلشن میں، جو اس نے رکھ دیا اپنے قدم کو صحن گلشن میں، چلی پھر جھوم کر باد بہاری لکھ دیا میں نے، چلی پھر جھوم کر باد بہاری لکھ دیا میں نے۔ اور یہ آخری شعر میں پڑھنے جا رہا ہوں، اور آپ سبھی لوگوں کو سمرپت کرتے ہوئے، خاص طور سے اپنے مراری بابو کو سمرپت کرتے ہوئے میں وداع ہو جاؤں گا۔ ملاحظہ فرمائے۔ رچانے آ گئی پھر گوپیاں بھی راس لیلائیں، رچانے آ گئی پھر گوپیاں بھی راس لیلائیں، کہ خود کو جب کرشنا وہ مراری لکھ دیا میں نے، کہ خود کو جب کرشنا وہ مراری لکھ دیا میں نے۔ نشیلی سرخ آنکھیں